श्री राधे, जय जय श्री श्याम। यसै मथुरा धाममा चलिरहेको यो पावन अवसर पनि हो। हामी चतुर्मास सत्सङ्गको अहिले मध्याह्न सन्ध्यामा उपस्थित भएर श्री ब्रह्म महापुराणको पञ्चम दिवसीय कथा सत्रमा उपस्थित रहेर आज यही चतुर्मास सत्सङ्गको एकादशीको कथालाई, एकादशीको महात्म्यलाई पनि हामीले चाहिँ यहाँ भक्तहरू समेत श्रवण गराएका थियौँ, जसमा आज एकादशीको लागि भक्ति सेवा भाव अर्पण गर्नुहुने यस गोपेश्वर पीठ मथुरा धाम परिवार समस्त समिति मण्डलहरूले आजको यस एकादशीको पावन अवसरमा भक्ति सेवा भाव अर्पण गरेर यो पीठलाई अझै भगवतमय तुल्य रूपमा पुर्याउनु भएको छ अथवा यहाँ एउटा ज्ञानको ज्योति छराउनु भएको छ। उहाँहरू समस्त समिति मण्डलप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै विशेष गरेर भगवान श्री हरिको कृपा उहाँहरूमाथि सदैव कृपा प्राप्ति रहोस्। यस समिति मण्डलले एक अठोट चाहिँ लिएको छ, जसमा 18 महापुराणको सत्सङ्कल्प चाहिँ भएको छ, जसमा अहिले प्रथम ब्रह्मपुराण चलिरहेको छ। अरू यस्तै यस्तै कार्य पनि यसरी नै अठोट रूपमा लियोस्, जसले गर्दा यहाँका हरेक भक्तहरूले चाहिँ हाम्रो सनातन वैदिक हिन्दू धर्मावलम्बीहरूले विशेष कृपा प्राप्त गर्न सकुन्, हाम्रो धर्मलाई जान्न सकुन्। विशेष गरेर भगवान गोपेश्वर पीठको सदैव यहाँहरूमाथि कृपा रहोस्, विश्वमा शान्ति रहोस्। विशेष गरेर आजको सेवा भाव अर्पण गर्नुभएका सम्पूर्ण समष्टि मण्डलहरू, मातृशक्तिगणहरू, जसले दिन प्रतिदिन यो यज्ञमा ब्राह्मण देवहरूलाई विशेष खालको मिष्टान्न बनाएर खुवाउनु भएको छ। अन्य प्रकारबाट स्थानीयहरूले चाहिँ भक्ति सङ्गीत सुन्नुभएको छ। समिति मण्डलले आफ्नो तरिकाबाट चाहिँ यो काममा लगाव लाएर यो यज्ञ समापन गर्नको निमित्त खटिराख्नु भएको छ। यस एकादशीको पावन अवसरमा, अजा एकादशीको पावन अवसरमा भगवान विष्णुको चाहिँ कृपा सदैव प्राप्त होस् भन्दै आजको दिनमा विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। जय जय श्री राधे, जय जय श्री श्याम। अहिलेको धर्मको काम श्री ब्रह्मपुराण एकादशी महात्मा मथुरा धाम। जय जय श्री राधे श्याम।